आज म आयोनिक इक्विलिब्रियमको पार्ट 4 लिएर आएको छु। यो क्वेसन कमेन्ट सेक्सनबाट म लिएको छु। यो सृष्टि लामिछानेले सोधेको थियो। यो क्वेसन 2069 supplementary set B question number 27 एनइबीमा सोधेको छ। क्वेसन अब स्टार्ट गरिरहेको छु। अब 500 ml, यहाँ हामीलाई डाटा दिएको छ। A 500 ml of saturated solution of calcium hydroxide is mixed with equal volume, equal means same, 500 ml of 0.4 m NaOH। हामीसँग दुईवटा छ, एउटा सोल्युसनमा एउटा CaOH को होल ट्वाइस र अर्को NaOH। जसरी सपोज एउटा यहाँ बिकर थियो, यो बिकरमा हामीसँग 500 ml of saturated solution of calcium hydroxide दिएको छ। सपोज यसरी 500 ml CaOH means calcium hydroxide यसमा राखेको छ। अब equal volume of 0.4 m NaOH यसमा हामी हाल्यौँ, तर के भनिरहेछ, the given solution is saturated. Saturated means यदि योमा अलि पनि हामी हाल्यौँ भने रिमेनिङ क्याल्सियम हाइड्रोक्साइड प्रिसिपिटेट हुन जान्छ र त्यसमा हामी इक्वल भल्युम अफ NaOH हाल्यौँ, फेरि 500 ml of NaOH sodium hydroxide यसमा हाल्यौँ। Then what mass of calcium hydroxide is precipitated, जसमा हामी KSP of calcium hydroxide दिएको छ यहाँ। What मास, कति मास क्याल्सियम हाइड्रोक्साइड प्रिसिपिटेट हुन्छ, म पहिला पनि भनेको थिएँ यहाँ सेचुरेटेड सोल्युसन दिएको छ। यसमा यदि अलि पनि बढी हामी हाल्यौँ भने कुनै नयाँ सोल्युट भने रिमेनिङ क्याल्सियम हाइड्रोक्साइड प्रिसिपिटेट हुन जान्छ। त्यही कति प्रिसिपिटेट हुन्छ त्यो हामीलाई थाहा गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हामीसँग दिएको छ क्याल्सियम हाइड्रोक्साइड, त्यसैले हामी यहाँ क्वेसन लेखिरहेको छौँ Ca plus plus 2OH minus ion आउँछ। त्यसै गरी यो इन 500 ml मा छ। अब हामीलाई यहाँ KSP दिएको छ, त्यसैले हामी यहाँ Ca plus plus र 2H minus, यस मिन्स यसलाई हामी m लाई x मानिरहेको छौँ, त्यसै गरी यहाँ 2x हामीसँग दिएको छ KSP र हामीसँग फर्मुला छ KSP is equal to Ca plus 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 2OH minus। यदि यहाँ 2 हुन्छ भने यहाँ हामीलाई स्क्वायर लेख्नुपर्ने हुन्छ। KSP is equal to हामी Ca plus plus आयनलाई x मानेको छौँ, त्यसै गरी यो 2x को स्क्वायर पहिला पनि भनेको थिएँ, यहाँ जति हुन्छ कोएफिसिएन्टमा त्यति हामीलाई यहाँ लेख्नुपर्ने हुन्छ। यदि 3 हुन्थ्यो भने 3 पावर 3 हुन्थ्यो यहाँ। और KSP is equal to 4x cube or x is equal to 1 by 4 KSP को क्युब। यसरी हामी x को भ्यालु निकाल्न सक्छौँ। यसमा KSP भनेको 4.42 into 10 to the power minus 5 divided by 4। अब 1 into 4, sorry, 1.4.42 exponential minus 5 divided by 4। हामीसँग आयो x को भ्यालु 0.022। यो मोलरमा आउँछ, हामी लेख्दैनौँ कन्फ्युजन नहोस्, यसरी आयो। अब हेर Ca plus plus ion 0.022 m, त्यसै गरी 2OH minus, यदि हामी OH माइनसको कन्सन्ट्रेसन निकाल्यौँ भने हामीलाई 2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 2 इन्टु 0.022। अब यो सोल्युसनमा मात्रै आयो, पहिला यदि यो सोल्युसन थिएन, NaOH यसमा थिएन भने हामीसँग Ca plus plus ion यति आयो र OH माइनस यति आयो। अब के भनिरहेछ, If equal volume of 0.4 m NaOH is added, यदि यसमा हामी 500 ml of NaOH add गर्यौँ भने क्याल्सियम आयनको कन्सन्ट्रेसन चेन्ज हुन जान्छ। हेर, पहिला यहाँ योसँग 500 ml थियो, अब हामी यहाँ डिभाइडेड बाई 1000 लेख्न सक्छौँ। कसरी? म यहाँ अलिक साइडमा लेखिरहेको छु। हामीसँग एउटा फर्मुला छ V1 N1 is equal to V2 N2। पहिला क्याल्सियम आयनको नर्मालिटी हामी यसरी लेख्न सक्छौँ 0.022, त्यसै गरी यसको भल्युम 500 र जब यो दुवैलाई मिक्स गर्यो भने भल्युम चेन्ज भयो र 500 500 एड भएर 100 500 500 1000 आयो। और n is equal to यति डिभाइडेड बाई 1000, यसरी हामी लेख्न सक्छौँ V2 N2 divided by V1। यसरी म लेखेँ, तल पनि म त्यस्तै बनाइरहेको छु। यति इन्टु यो 500 पहिला थियो, त्यसपछि हामी यसमा NaOH solution add गऱ्यौँ जसको भल्युम 500 थियो, त्यसैले टोटल यो 500 यो 500 1000 भयो। अब यो क्यान्सल आउट हुन्छ, यसको 0.011 आयो, त्यसै गरी यो 2 2 क्यान्सल हुन्छ र यसको 0.022 आयो। अहिले हामी मिक्सरमा, दुवैको मिक्सरमा क्याल्सियम आयन कन्सन्ट्रेसन र OH माइनस आयन कन्सन्ट्रेसन निकालिसक्यौँ। अब हामीलाई NaOH को कन्सन्ट्रेसन निकाल्नुपर्ने हुन्छ। फेरि NaOH को इक्वेसन लेखौँ। यो रिभर्सिबल हुँदैन किनभने स्ट्रङ एसिड र स्ट्रङ बेसले बनेको छ र यसको मोलारिटी हामीसँग क्वेसनमा दिएको छ 0.4 m, यसको 0.4, यसको पनि 0.4। यहाँबाट हामी लेख्न सक्छौँ Na को, Na प्लसको, खास यसको काम छैन त्यो पनि लेखिरहेको छौँ हामी। सेम पहिला जस्तै योसँग भल्युम थियो 500 र टोटल जब मिलायो भने आयो 1000। यसरी हामी लेख्न सक्छौँ 0.2। त्यसै गरी OH माइनस आयनको कन्सन्ट्रेसन 0.4, योसँग आफै भएको भल्युम थियो 500 र जब मिक्स गर्यो भने 1000 आयो। यो फेरि क्यान्सल भएर 0.2 बन्न जान्छ। अब हेर, यो दुवै इक्वेसनलाई क्याल्सियम हाइड्रोक्साइडमा पनि OH छ, यहाँ पनि OH छ भने हामीलाई OH टोटल निकाल्नुपर्ने हुन्छ। योसँग आयो 0.022 र NaOH सँग थियो 0.2, मिन्स टोटल आयो 0.22 एन्ड 2। यो टोटल OH माइनस आयो। अब एउटा कुरा के बुझ, सपोज हामीसँग यो पहिला नै फर्मुला छ यहाँ Ksp is equal to Ca plus plus OH minus. Ksp त कन्स्ट्यान्ट हुन्छ। यदि हामी Ksp Ca plus plus आयनलाई बढायो भने OH माइनस आयन कन्सन्ट्रेसन डिक्रिज हुन जान्छ। यदि हामी यसलाई बढायौँ भने यसको कन्सन्ट्रेसन डिक्रिज हुन जान्छ। अब यो सोल्युसनमा के भयो भने OH माइनस आयन कन्सन्ट्रेसन बढ्यो। देखिरहेको छु यहाँ Ksp भनेको Ca plus plus र OH माइनस आयो। म के भनेको थिएँ भने यदि हामी यो त कन्स्ट्यान्ट हुन्छ, यदि हामी यसको कन्सन्ट्रेसन बढायो भने यो घट्न जान्छ, यो डिक्रिज हुन जान्छ। यसमा के भयो, योसँग OH थियो Ca calcium हाइड्रोक्साइडमा, त्यसै गरी यहाँ पनि OH थियो। It means total OH त बढ्यो, यसको मिनिङ Ca plus plus ion पक्कै घट्न जान्छ र यो अननोन यसलाई हामी मान्न सक्छौँ। अब Ksp को भ्यालु हामीसँग दिएको छ र 2OH minus पनि आयो। अब हामीलाई निकाल्नु पर्ने हुन्छ calcium ion concentration और Ca plus plus. यसरी हामी Ksp divided by 2OH minus, यो स्क्वायरमा पहिला पनि भनेको थियो, यहाँ हामीलाई स्क्वायर लेख्नुपर्ने हुन्छ, जति यसको कोफिसियन्ट आयो त्यति नै लेख्नुपर्ने हुन्छ। अब यहाँ Ksp को भ्यालु छ 4.42 into 10 to the power minus 5 divide by. अब यहाँले के कन्फ्युजन हुन्छ भने म 2OH होलको कन्सन्ट्रेसन 0.22 मात्रै लेख्छु, 2ले मल्टिप्लाई गर्दिनँ। किनभने हेर के बुझ भने यदि हामीसँग सोल्युसनमा पहिला नै दिएको छ भने हामी यो 2लाई मान्दैनौँ, किनभने हामीसँग सोल्युसनमा जति छ, सपोज जति यसमा कन्सन्ट्रेसन छ OH माइनसको, एज अ होललाई हामी 2H मानेछौँ, त्यसैले हामीलाई मल्टिप्लाई गर्नुपर्ने हुँदैन। तर हामीलाई जुन बेला हामी निकाल्छौँ त्यो बेला हामीलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो बेलामा के छ भने यो सोल्युसनमा दिएको छ OH माइनस, त्यसैले हामी मल्टिप्लाई गर्दैनौँ। यहाँ 2H माइनसको टोटल भयो 0.222 को स्क्वायर, अब 4.42 एक्सपोनेन्सियल 5 0. हामीसँग आयो 8.96 into 10 to the power minus 4। अब के बुझ, पहिला हामीसँग यहाँ म क्याल्सियमको कन्सन्ट्रेसन निकालेको छु, हेर त 0.011 आएको छ। त्यसै गरी यहाँ क्याल्सियमको कन्सन्ट्रेसन 8.96 into 10 to the power minus 4 आयो। पहिला पनि म भने यदि यो इन्क्रिज भयो भने यो यसको भ्यालु डिक्रिज हुन्छ, यहाँ यसको भ्यालु बढी छ, यहाँ कम छ। यसको यदि हामी सबट्र्याक्ट गऱ्यौँ भने हामी कतिसँग प्रिसिपिटेट भयो त्यो निकाल्न सक्छौँ। के बुझौँ भने सपोज हामीसँग पहिला 5 ग्राम क्याल्सियम बाँकी थियो, तर जुन बेला म OH को कन्सन्ट्रेसन बढाएँ त्यो बेला यो ग्राम डिक्रिज भएर 43 हुन जान्छ र रिमेनिङ 2 अथवा जति बाँकी हुन्छ त्यो प्रिसिपिटेट हुन जान्छ तल। त्यसैले हामी यसरी लेख्न सक्छौँ calcium amount of calcium precipitated पहिला थियो 0.011 र अब हामी निकाल्यौँ 8.96 into 10 to the power minus 4। यो म यहाँ र यहाँबाट यो दुवैलाई सबट्र्याक्ट गरेको छु, 0.01 यो यति आयो, यो मोलरमा छ, तर हामीलाई मास दिएको छ, मास हामी ग्राम पर लिटरमा निकाल्छौँ। हामीसँग फर्मुला छ ग्राम पर लिटर भनेको molarity into molecular mass. Molarity हामीसँग छ 0.0101 इन्टु मोलिकुलर मास। अब मोलिकुलर मास कसको राख्ने, हामी क्याल्सियमको कन्सन्ट्रेसन निकालिरहेछौँ भने क्याल्सियम हाइड्रोक्साइडको मोलिकुलर मास लेख्नुपर्ने हुन्छ, जसको मोलिकुलर मास हामीसँग छ 40 74 आउँछ, 74 इन्टु र यो हाम्रो एन्सर भयो 0.01, यो 0.75 ग्राम पर लिटर। यो हामी एन्सरमा पनि यही दिएको छ, हामी हेर्न सक्छौँ बुकबाट। र यहाँ एज अ होलमा म फेरि सर्टकटमा भनिरहेको छु, हामीसँग सोल्युसनमा पहिला क्याल्सियम हाइड्रोक्साइड दिएको छ जसको भोल्युम 500 ml छ र त्यसमा हामीलाई र यो सेचुरेटेड सोल्युसन छ, त्यो एउटा कुरा 500 ml र यसमा क्याल्सियम हाइड्रोक्साइड छ र यो सेचुरेटेड छ, यसमा यो अलि पनि बढी हाल्यो भने रिमेनिङ क्याल्सियम प्रिसिपिटेट हुन जान्छ। त्यसमा हामी 0.4 m NaOH equal volume भनेको 500 ml of NaOH हाल्यो भने यसमा केएसपी भनेको क्याल्सियम हाइड्रोक्साइड OH मा यति आयो। अब यसमा केही OH माइनस यहाँ कमन आयन इफेक्टको कारणले OH OH इन्क्रिज हुन जान्छ। अब हेर, जब OH OH इन्क्रिज हुन जान्छ तब हामी पहिला पनि भनेको थियो केएसपी त कन्सट्यान्ट हुन्छ, यो इन्क्रिज यो डिक्रिज हुन्छ र यो इन्क्रिज हुन्छ, त्यो त्यही हामीलाई निकाल्नु पर्ने हुन्छ। यहाँ हामीलाई केएसपीको भ्यालु निकाल्यो, मोलारिटी मोलमा कति आयो, यो 0.022 आयो र एक्लै जस क्याल्सियम आयनको कति आयो, OH माइनस आयनको कति आयो त्यो निकाल्यो। त्यसै गरी NaOH सोल्युसनमा सेम 0.4 मा हालेर NO कति आयो यसमा इक्वल हुन्छ र OH माइनस पनि सेम यति आयो। अब हामी के गर्यौँ भने कमन इफेक्टको कारणले OH OH total sum up गऱ्यौँ यहाँ र यहाँको OH माइनस आयनलाई टोटल समअप गरेर 0.222 आयो यति, यो मोलारमा दिएको छ, मोलारिटीलाई हामी भन्न सक्छौँ। र फेरि सेम कन्सेप्ट अब हामीलाई के निकाल्नु पर्ने हुन्छ, पहिला यति थियो तर अब कति क्याल्सियम आयन बच्छ र यहाँ हामी Ca plus प्लसलाई अननोन मानेर केएसपी हामीलाई दिएको छ र OH माइनस टोटल हामी निकाल्यौँ, यो बढ्न गयो, यसको मिनिङ यसको भ्यालु घट्छ र कति आयो 8.96 into 10⁻⁴। अब पहिला हामीसँग क्याल्सियम आयनको कन्सन्ट्रेसन थियो 0.011 र अब आयो यति 8.96 into 10⁻⁴। यदि यो दुवैलाई हामी सबट्र्याक्ट गऱ्यौँ भने रिमेनिङ केही मोलरमा आउँछ।
र हामीलाई ग्राममा निकाल्नु मिन्स वेट निकाल्नु पर्ने हुन्छ। वेट निकाल्नुको लागि ग्राम पर लिटरमा निकाल्नु पर्ने हुन्छ। र हामीसँग फर्मुला छ, ग्राम पर लिटर भनेको मोलारिटी इन्टु मोलिकुलर मास। र यो जुन आयो त्यो मोलमा दिएको छ, मोलारिटी छ यो, मोलमा होइन, मोलारिटी छ यो। मोलारिटी इन्टु मोलिकुलर मास भनेको 74 भयो। यो molecular mass of calcium hydroxide छ। यदि दुवैलाई हामी मल्टिप्लाई गऱ्यौँ भने 0.75 gram per liter आउँछ। यति भन्यो भिडियो। धन्यवाद।